सिन्धुपाल्चोकको सुनकोशी नदीमा बस खसेर भएको दुर्घटनामा मृतकको संख्या 18 पुगेको छ। 46 जनाको उद्धार गरिएको जनाइएको छ। उद्धार गरिएका 46 जनालाई काभ्रेको धुलीखेल अस्पताल र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ।
मान्छे पहिला तैरेको त होइन नि।
यसैमा आउनुभयो।
12 किलोबाट
डाँडा पखाला। म आनन्द पोखरेल। कस्तो कहाँ कहाँ चोट लाग्छ
मेरो करङ भएको छ, एक्सरे होइन, मेरो वाइफको हात भाँचेको छ, एक्सरे गर्न लिएर गएको छ।
भाँचिएको छ?
अब उसको यो पाटो चलायो भाँचेको छ के भएको छ, एक्सरे रिपोर्ट आएको छ।
मैले अरनिको अध्यक्षसँग कुरा गरेको छु, कुनै पनि कमी हुन दिँदैन उपचारको लागि भनेको छ। यहाँ भएन भने ट्रामा पनि राख्छौँ भनेर भनेको छ है।
कसरी भयो, के भयो भनिदिनु न अलिकति।
होइन, यस्तो भयो हेर्नुहोस्, मैले यता 15जना जति बाहिर निकालेँ मैले मान्छे कोसीबाट।
तपाईँले
मैले कोसीबाट बाहिर निकाल्ने बच्चाहरू सबै अब पहिला त्यो सिटले झ्याल ब्लक गरेको रहेछ, त्यो ब्लक गरेको झ्याल सिट मैले तानेर बल्ल बल्ल झ्यालबाट म बाहिर निस्केँ। बाहिर निस्केपछि दुई तिनजना बच्चाहरू तानेँ मैले बाहिर तानेर माथि निकालेर राखेँ। अनिखेरि फेरि बाहिर भित्रबाट हात दिएको दिएकै गर्न थाल्यो। अनि ताने ताने तानेर 10जना जति तानिसकेपछि एकजना त अब डेड भइसक्यो जस्तो पनि थियो, तानेर मैले बल्ल बल्ल उचालेर माथि राखेँ।
अहिले 16जनाको आएको छ डेथ भएको।
अनि बाहिर निकालेँ। अनिखेरि अब एक दुईजना बच्चा त बगाए पनि, अब के गर्नु, निकाल्न त्यसरी जम्प गर्न सकिएन। पाँचजना बच्चाहरूलाई र पाँचजना महिलाहरूलाई चाहिँ मैले तानेर निकालेँ। त्यहाँबाट पछि चाहिँ म र सास फेर्नै भएन, म सकिनँ। अनि मैले जो निकालेको दुईजना युवकहरूलाई निकालेको थियो, भाइ हेल्प गर, यिनीहरूलाई हेल्प गरेर यिनीहरूलाई तान निकाल भनेर मेरो वाइफ हेरेको, वाइफ सिरियस भएर बसिसकेको रहेछ।
दिलीपजी, उहाँले अलि छिटो गरिदिनु पर्यो।
अनि मैले वाइफलाई लिएर तानेर अनिखेरि माथि लिएर आएँ। माथि लिएर आएपछि अनिखेरि ट्यासमा राखेर, मैले ट्यासमा राखेर अनि हामी 8जनालाई ट्यासमा राखेर लिएर आयौँ।
कतिजना? तिमीलाई ठिक छ बाबु? ठिक छ? एकछिन है, एकछिन। तिमी बसभित्रबाट निस्केको हो?
सँगै आएको थियो काठमाडौँबाट?
अनि के भन्नु, कसरी आयो त बसभित्रबाट?
झ्यालबाट निस्केर एक्लै निस्केर अनि बाहिर निस्केँ।
पानीमा उ गरेको, तैरेको।
हजुर।
पानी पौडी खेलेको?
अनि नखेलिकन त्यो सास झुन्डेर बाहिर निस्केर अनि झ्यालबाट निस्केर अनि माथि बसेँ। अनि त्यो बचाउने मान्छेहरू आएछ अनि म निस्केँ।
कति वर्ष भयो?
हजुर, त्यस्तै 16।
सर, अनि पढ्ने स्कुल पढ्छ कहाँ?
हजुर, न्यु स्टार पोल।
कहाँ? पेप्सीमा?
हजुर,
तिहारमा घर गएको?
दसैँमा गएको थिएँ अनि आज आएको।
अनि अरू कति बुवाहरू छ?
म एक्लै आएको।
अब अङ्कल आउनुभयो है अहिले।
हजुर।
ल राम्रोसँग है।
त्यसो हामीले खासै केही पनि थाहा भएन। हामी खाना खाइरहेको थियौँ। खाना खाएर चढेर अलि ओह्राएपछि गाडी त्यस्तो खासै स्पिडमा पनि थिएन, म्युजिक पनि चलिरहेको थियो, हामी सुनेर राम्रैसँग आइरहेको थियौँ। यताउता गाडीहरू पनि खासै त्यस्तो भिडभाड पनि थिएन, गाडीले साइड दिन पनि पर्ने थिएन। अलिकति मोड आएको थियो, यस्तो मोडेर भित्ताको गाडी छेउमा गएर घरपै गएको हो। खासै त्यस्तो नै थिएन।
तपाईँ चाहिँ कसरी निस्किनु भयो?
खोइ त्यो त कस्तो 2-3 बल्ड्याङ गयो गाडी। अनि गएपछि यता के अरे मुखमा एक्कासी पानी आयो। मैले त त्यो के हुन्छ नि डिजेल पेट्रोल मेरो मुखमा आयो, अब बल्छ होला भनेर यसो यता हटाएको, हटाउँदाखेरि ढोका जस्तै भेटाएँ, सायद झ्याल होला। त्यहाँबाट यसो निक्लेको त मेरो खुट्टा चाहिँ निक्लेन, म निक्लेँ। अनि निक्लेपछि त आधी मान्छे माथि खोला माथि नै थिए, उनीहरू डुबेका थिएनन्। कोही मान्छे खोलामा आउँदा आउँदै होला त्यो के अरे ढोकाबाट उछिटेको होला, ढुङ्गामा पछारिरहेको थिएँ। अनि म चाहिँ बिस्तारै निस्केँ। अनि निस्केपछि चाहिँ त्यहाँबाट फेरि पछि 2-3वटा बोर्ड आयो, अनि बोर्डबाट उत्रेको हामी।
बसका चालक धनबहादुर तामाङलाई खाडीचौर अस्पतालबाट धुलीखेल ल्याइएको छ। खाडीचौरमा उपचार गराइराखेका चालक बोल्न समेत नसक्ने अवस्थामा रहेकाले उनलाई थप उपचारका लागि धुलीखेल ल्याइएको जनाइएको छ। घाइतेमध्ये अन्य 6 जना गम्भीर रहेको प्रहरीले जनाएको छ।
अत्यन्तै दुःखद घटना भएको छ। यो सबैभन्दा ठुलो घटना पनि हो। यसको निम्ति अहिले हामी नेपाल सरकारलाई पनि तुरन्त यसको औषध उपचारको निम्ति र घाइतेहरूको औषध उपचारको निम्ति र जो मृतक परिवार छ तुरन्त त्यसलाई चाहिँ रेस्क्यु गर्नको निम्ति हामी नेपाल सरकारलाई पनि तुरन्त त्यसको जानकारी गराएका छौँ, माग गर्दै पनि छौँ। र अहिले हस्पिटलमा जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको निम्ति अरण्य यातायात समिति र अब नेपाल सरकार सबैले यसको उहाँहरूको जो बाँच्नु भएको छ उहाँहरूको उपचारको निम्ति नेपाल सरकारले हामी सांसदको हिसाबले जनप्रतिनिधि हामी अत्यन्तै त्यसकै निम्ति चिन्तित भएर हामी अहिले तत्काल हस्पिटलमा पनि आइपुगेका छौँ। उहाँहरूको उद्धारको निम्ति, उपचारको निम्ति हामी अब निःशुल्क उपचारको निम्ति नै लाग्नेछौँ।
सबभन्दा पहिला यातायात व्यवस्थामा जुन खालको लापरवाही छ र क्षमताभन्दा बढी यात्रु बोक्ने, जो अहिले प्रत्यक्ष एउटा गाडी एक्सिडेन्ट हुँदा 50 जना यहाँ घाइते छन्, 17 जना मरेको सूचना आएको छ, अझै कति बेपत्ता छन् थाहा छैन। त्यसले गर्दा पहिलो कुरा यो यातायात प्रणालीभित्र र व्यवस्थापनभित्र सुधारको पहिलो खाँचो छ। दोस्रो कुरा, यी घाइतेहरू जो छन् त्यसको राम्रो उपचार, व्यवस्थित उपचार र उपचारको अभाव हुन नदिनको लागि हस्पिटल व्यवस्थापनसँग म बाटोमा आउँदा आउँदै पनि कुराकानी गरेको थिएँ र अरनिकोसँग नि कुराकानी गरेको छु र सरकारले पनि यसमा विशेष चासो ध्यान दिनुपर्छ र यहाँबाट फर्केर जाने बित्तिकै स्वास्थ्य मन्त्रीसँग कुराकानी गर्छु, जसले गर्दा यी घाइतेहरूले उपचार पाउनबाट वञ्चित नहुन् भन्ने कुरामा चासोको साथ म कुरा राख्नेछु र त्यो उपचारको उपलब्ध गराउनको लागि म आफ्नो पार्टीको तर्फबाट सक्दो प्रयत्न गर्नेछु। र तेस्रो कुरा, मृतकहरू छन् र अझै पनि आइडेन्टिफाई भएको छैनन्, त्यसलाई व्यवस्थित आइडेन्टिफाई गरेर शनाखत गर्ने, मृतकको लास बुझाउने र उनीहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्ने छ। यसको बारेमा पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। म यति बेला गम्भीर भएको छु र त्यो मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति सहवेदना दिन चाहन्छु। घाइतेको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा केही कसर बाँकी नराख्न लागि मेरो आफ्नो ठाउँबाट सक्दो प्रयत्न गर्नेछु।
अहिलेसम्म हेर्दाखेरि 50 जनाभन्दा बढी यो हस्पिटलमा बिरामी दुर्घटना भएर बिरामी घाइतेहरूलाई यहाँ ल्याइसकेको छ। घाइतेमध्ये 5-7 जना एकदमै गम्भीर घाइते हुनुहुन्छ र अरू 17 जनाको लास चाहिँ उहाँ दुर्घटनास्थलमा अन the स्पटमै डेथ भएको लासहरू भेटिसकेको छ। अझै केही व्यक्तिहरू हराइरहेको भन्ने खबर आइरहेको छ। त्यस कारण खोजी कार्यहरू चाहिँ भइरहेको, गाउँपालिका अध्यक्ष लगायत जनप्रतिनिधि, त्यहाँका सुरक्षा निकाय सबै मिलेर चाहिँ खोजी कार्य गरिराख्नु भएको छ। यसरी हेर्दा गाडी चाहिँ ओभरलोडको कारणले 34 जनाको सिट भएको गाडीमा चाहिँ 70 जनाभन्दा बढी चाहिँ प्यासेन्जरहरू हालेको अवस्था अहिले पाइन्छ। अझ केही व्यक्तिहरू बढेको देख्दाखेरि ओभरलोडकै कारणले चाहिँ गाडी एक्सिडेन्ट बढी भएको भन्ने खालको छ र यसरी हेर्दाखेरि अहिलेसम्मको यो सैलुङसोरी यातायातमा सबैभन्दा ठुलो दुर्घटना हो र यो चाहिँ यातायातको त्यो व्यवसायीहरूले चाहिँ यसो अरनिको यातायातको त्यो संस्थाले चाहिँ अलिकति यस्तोमा हेलचक्राइ गरेको कारणले पनि यो दुर्घटना भएको भन्ने कुरा हामीले सबैको बुझाइ चाहिँ त्यो भएको छ।
अनि अहिलेको मुख्य समस्या र चुनौती के छ अहिले तपाईँहरूलाई यहाँ के समस्या भइरहेछ?
अहिले हस्पिटलमा अलिकति बढी घाइतेहरूको लिस्ट अलिक धेरै भएको कारणले यहाँको स्टाफहरूले चाहिँ अलिकति हेर्नु नभ्याइराख्नु भएको छ र सबैतिर यता अर्को घाइतेले अर्को डक्टरलाई बोलाउने, उता लाने, उता तान्ने भइरहेछ। सामान्य हेरविचारको कामभन्दा बाहेक त्यो समितिका मान्छेहरू, जुन अरनिको यातायातको समितिका मान्छेहरू अझसम्म आइपुगेको छैन। घटनास्थलको 3 घन्टा बितिसक्दा पनि नआइसकेको अवस्था छ र सामान्य बिरामीहरू, अलिकति जटिल भएका बिरामीहरूलाई चाहिँ हेर्नलाई अस्पतालको त्यो क्षमताले नभ्याइरहेको र बिरामीहरू अन्त रिफर गर्नुपर्ने अवस्था पनि आइरहेको छ।
दोलखाको मागा देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस आइतबार दिउँसो सुनकोशीमा खसेको थियो।
तपाईँले दिएको विवरण यता चाहिँ बढी जाउँ न।
डाक्टर साहब, त्यहाँ एकजना बहिनीको त
रगत पनि ब्लिडिङ भइरहेछ।
हो नि त।
उहाँ पनि यही हो, भित्रै छ यता। तिमीहरूको।